जाने भनेर हिँड्दैछ रातिको। रातिको।
विशाल आउने बाहिर होइन, धिरो नबिन्ताले अहिले।
हेलो, नमस्ते, welcome to my vlog. अहिले चाहिँ मैले चाहिँ आजको भ्लग चाहिँ राति स्टार्ट गर्दैछु, किनभने आज बेलुका चाहिँ मनोजले फेरि भर्खरै स्टार्ट गर्यो फेरि स्कुटर। आज चाहिँ हाम्रो नानीको बर्थडे हो, फागुनको 3 गते। त्यही भएर राति नै सरप्राइज दिने भनेर चाहिँ म र मनोज चाहिँ अहिले केक लिने जाने भनेर हिँड्दैछ। रातिको 7 बजे होइन, 7 बजे जाँदैछ। आज चाहिँ राति 12 बजे नै सरप्राइज दिनेछौँ हामी चाहिँ। Let's go. हामी चाहिँ यो रोडमा जाँदैछौँ अहिले चाहिँ राति। म र मनोज चाहिँ यहाँ पप्पीहरू चाहिँ। चिसो भएको र? मलाई चाहिँ चिसो भएको छ। हल्का हल्का अब 5 मिनटमा केक बेकरी आइपुग्छ।
के हुन्छ यसमा?
ANITA।
Anita हो?
हजुर। यो चाहिँ भद्रकालीको बाटो हो। नाइटको कस्तो राम्रो देखेको है, रातिको बुद्धको ध्वजाले। अहिले चाहिँ हामी केक लिएर आइसकेको छौँ, भद्रकाली आइपुग्यो। यसबाट चाहिँ हामी भित्र जान्छौँ। के भन्नु मलाई?
हेलो एन्ड नमस्ते, गुड इभिनिङ सबैजनालाई। आज चाहिँ बहिनीको चाहिँ बर्थडे भएर चाहिँ हामीहरू हल्का बहिनीको चाहिँ बर्थडे चाहिँ मनाउने कुरा गर्छौँ, मनाउँछौँ आज अहिले है। त्यही भएर चाहिँ हामीहरू यता भद्रकालीतिर आएको थियौँ। भद्रकालीतिर आएपछि चाहिँ हल्का यसो खाना खाएर चाहिँ बाटोमा हामी हिँड्दैछौँ। केक पनि ल्याइयो। अब 5 मिनटपछि हामी घर पुग्छौँ। यसो आफ्टर अल हामीहरू चाहिँ बर्थडे सेलिब्रेसन गर्छौँ है त, अनि तपाईँहरूलाई पनि हामी देखाउँछौँ। So keep watching our video है।
ओके, हामीले चाहिँ यो केक चाहिँ हामी 12 बजे नै काट्यौँ भन्ने थियो मेरो चाहिँ, तर चाहिँ
जाडोको बेलामा निन्द्रामा हुन्छ मान्छे।
सब मान्छे सबै निद्रा हुन्छ भन्ने कुरा भयो। त्यही भएर चाहिँ हेरौँ के हुन्छ, let's see. 12 बजीभन्दा अगाडि नै काट्छौँ होला, हेरौँ। घर गएर एकछिन बस्छौँ। त्यो गीतलाई चाहिँ एकछिन म तलै राख्छु। अनि कान्छी विशाल हामी चाहिँ हेरौँ भनौँ के गरौँ भनेर त्यसपछि चाहिँ कुरो हुन्छ होइन। यस्तो गरेर गर्नु पर्यो यहाँ। टल्क्यो।
छिटो छिटो हिँड्नु। हिँड्नु, हिँड्नु। ढिलो गर्ने यो पनि। टल्यो। छिटो आयो है, निस्क्यो यार। अलि तल नभएर के। गयो। जान लाग्यो यार।
जाऊ माइ, जाऊ जा काजी, माइ तान्दै है काजी जा। Happy birthday. विशाल आउनु यहाँ बाहिर। Happy birthday to you. ओ क्यामेरामा ह्याप्पी बर्थडे। बज्यो खै, बज्यो तर्सेर क्या भनेर नाखे मेरो मुभीर बसेको भए। ए ल हेर्नुहोस्, ल हेर्नुहोस्। ए काजी, कस्तो तपाईँको सरप्राइज हो तपाईँको लागि भनेको नि त, हाँस्छ बाहिर। आज हाम्रो दिदीको बर्थडे अनि हामीले अहिले सबैजना तर्सेर
भोलि फेरि खाना नहुने नि त।
अनि त्यही भएर
मैले यहाँ 12 बजी काट्ने भनेर सोचेको थिएँ, यहाँ जाडो हुन्छ भनेर लागेको।
लु अहिले बजीनिर बस्न त्यहाँ भाउजूले टाउको लुगाको लुगै गरेर हाँस्छ रे।
ल ल,
लु ल मम्मी काट्ने नि, तिमीहरू दुईजना काट्ने पछि। ल ल तिनजना काट्ने। ह्याप्पी बर्थडे। ल
ह्याप्पी बर्थडे टु
ल अस्तिको लास्ट इयर चाहिँ धिरनले मनाइदिएको होइन, धिरन बिन्ताले। अहिलेकोमा दाइ र भाउजूले।
सबैले हो, सबैले।
मेन त तपाईँहरूले नि त आज यो पालि दाइ थियो नि त साथमा हामीसँग। आया।
ओ अहिले चाहिँ यहाँ बहिनीको बर्थडे भएर चाहिँ हामी सेलिब्रेसन गरिसकेको छ होइन। यहाँ केक चाहिँ काटिसकेको छ। यहाँ बजी बसिरहनुपर्छ। उहाँ भुन्टी, स्मिता, यता बहिनी, यता विशाल बसिरहनुपर्छ।
डिजर्ट जस्तो भयो।
यता भुन्टी बसिरहेको छ। भुन्टी कसको बर्थडे हो आज? ए सेलिब्रेसन गऱ्यौ? ए ल इन्जोय गर है। ल अनि कार्यक्रम जारी नै छ। सबैले खाइरहेको अवस्था छ। केक आज बर्थडे सेलिब्रेट गरिसक्यो। बजेले पनि खाँदैछ केक। खायो अनि बजेले फेरि खाइरह बिचरा। आज के गर्ने यहाँ?
लास्ट इयर बाला बाला मम्मीले है।
Happy birthday to me है।
ह्याप्पी बर्थडे।
ल
हामीले पोहोर चाहिँ हामीले चितवनमा मनाएको है विशाल, हामी चाहिँ सुन न, भन्नु न भाइहरू त भन्नु न।
चाउचाउलाई त।
पोहोर हामी चितवनमा धिरन बिन्ताहरूको साथमा थियो। आज चाहिँ हाम्रो ठुलो दाई हाम्रो साथमा हुनुहुन्छ आज दिदीको बर्थडेमा।
ल
है भाउजू।
लिएर भोलि तिमीलाई त्यसको बाद।
खाना त ले।
ल अब हामीले बर्थडे पनि सेलिब्रेट गरिसक्यो। अब खाइसकेको छ। अब यसपछि हामीहरू बिदा चाहन्छौँ तपाईँहरू माझबाट है त। ओके ल।
काजीले बेसी खाएको भाउजू।
अहिले चाहिँ हामी चाहिँ बर्थडे मनाइसक्यो। अँ छोडिदिउँ न, म गर्छु। बर्थडे मनाइसक्यो। आज नै छिटो नै बर्थडे मनाउनुको कारण चाहिँ भोलि शनिबार, अनि हामी चाहिँ माछा मासु केही खाँदैन नि त, त्यही भएर आज नै मनाइदिएको ठिकै छ। आज नै भन्नाले 12 बजे अघि नै मनाइदिएको। तर कस्तो रमाइलो पनि भयो। सरप्राइज भनेको सरप्राइजै हुन्छ, जे गरे पनि जसो गरे पनि, अघि मनाए पनि पछि मनाए पनि। चिसो चिसो हावा पनि चलिरहेको छ यहाँ। म चाहिँ अहिले यहाँ बाहिर आएर यहाँ बनाउँदैछु। बाहिर चापी सापी लाउन आएको म र मनोज गेटमा चापी लगाइयो अनि दियो।
This is my boy.
अब चाहिँ यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु। बाई।